ग्लोमेरुलोनेफ्राइटिस, पिसाबबाट प्रोटिन जाने रोग, यो रोगको बारे चाहिँ हाम्रो श्रोताहरूले सोधेको प्रश्नहरू चाहिँ मैले लिएको छु केही, त्यसको चाहिँ म उत्तर दिन चाहन्छु। अब एउटा प्रश्न आएको छ, के ग्लोमेरुलोनेफ्राइटिस भनेको किडनी फेलियर हो भनेर सोध्नु भएको छ है। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने यो पिसाबबाट प्रोटिन जाने रोग ग्लोमेरुलोनेफ्राइटिस र किडनी फेलियर या मृगौला विफल हुने एउटै होइन। यसलाई चाहिँ राम्रोसँग उपचार गर्यौँ भने, ग्लोमेरुलोनेफ्राइटिसलाई राम्रोसँग उपचार गर्यो, समयमा उपचार गर्न सक्यौँ भने यो निको हुने रोग हो। यसले चाहिँ तपाईँलाई किडनी बिगार्दैन। तर यही रोग तपाईँले उपचार गर्नु भएन, यसले चाहिँ तपाईँले लामो समयसम्म यो भइरह्यो भने चाहिँ यसले चाहिँ मृगौला अवश्य बिगार्छ र पछि गएर डायलिसिस गर्नुपर्ने या प्रत्यारोपण गर्नुपर्ने अवस्था आउँछ। र यो दुईटा टर्म भने डिफ्रेन्ट डिफ्रेन्ट हो, तर पछि गएर चाहिँ जोड्न सकिन्छ है त। त्यस्तै अब दोस्रो प्रश्न आएछ, कति समय औषधि खानुपर्छ र भन्ने सोध्नु भएको छ यो ग्लोमेरुलोनेफ्राइटिस भन्दा। अब समय एक्ज्याक्टली डिपेन्ड्स कुन किसिमको तपाईँलाई ग्लोमेरुलोनेफ्राइटिस हैन, कुन किसिमको भएको छ र तपाईँको कुन स्टेजमा हुनुहुन्छ त्यो बुझ्न सक्यो भने चाहिँ तपाईँको औषधिको चाहिँ कति लामो समय खानुपर्ने हो या कुन औषधि खानुपर्ने त्यो चाहिँ बुझ्न सकिन्छ। तर युजली हामीले भन्दा चाहिँ 6 महिनादेखि 2 वर्षसम्म चाहिँ तपाईँले औषधि चाहिँ सेवन गर्नुपर्ने हुनसक्छ। ओके, अर्को तेस्रो प्रश्न आएको छ, कस्तो अवस्थामा चाहिँ बायोप्सी गर्नुपर्छ र किन भनेर प्रश्न सोध्नु भएको छ। अब किडनी बायोप्सी चाहिँ हाम्रो पिसाबबाट प्रोटिन जाने या पिसाबबाट रगत जाने रोगहरू भएको मान्छेहरूलाई चाहिँ हामीले युजली बायोप्सी गर्छौँ है। अब बायोप्सी गर्ने हामीले 4-5वटा कुराहरू भन्छौँ। त्यसमा चाहिँ के भने एउटा चाहिँ नेफ्रोटिक सिन्ड्रोम भन्छौँ। नेफ्रोटिक सिन्ड्रोम भनेको चाहिँ पिसाबबाट प्रोटिन धेरै मात्रामा 3 ग्रामभन्दा पनि बढी दिनमा त्योभन्दा बढी गएको मान्छेलाई चाहिँ हामीले बायोप्सी गर्छौँ। दोस्रो चाहिँ बच्चाहरूमा जसलाई चाहिँ स्टेरोइड औषधि खाएर पनि उहाँलाई चाहिँ राम्रो भएको छैन, त्यस्तो मान्छेलाई बायोप्सी गर्छौँ। अर्को चाहिँ तपाईँको किडनी फेलियर भएको छ तर तपाईँको किडनीको मात्रा या साइज चाहिँ नर्मल छ, त्यस्तो मान्छेलाई हामीले किडनी बायोप्सी गर्छौँ। या कुनै महिलाहरू या पुरुषहरूमा जुन लुपस नेफ्राइटिसहरू भए हुन्छ, त्यस्तो मान्छेलाई पनि हामीले किडनी बायोप्सी गर्छौँ। या तपाईँको लामो समयसम्म प्रोटिन गइरहेछ, लामो समयसम्म तपाईँको पिसाबमा रगत गइरहेछ, कुनै के कारणले हो पत्ता लगाउन सकेका छैन, त्यस्तो बेलामा पनि हामीले किडनी बायोप्सी गर्छौँ। कारण यो कुराहरू बायोप्सीको चाहिँ यो किन गर्ने भनेपछि यो कुराहरू भइहाल्यो। तर अवस्थामा गर्नुपर्ने या भनिहाल्यो नि, यो चाहिँ गर्दा चाहिँ यसले चाहिँ लामो समय औषधि खानुपर्ने कि नपर्ने, तपाईँको किडनी बिग्रिया कति प्रतिशतले बिग्रिया छ, कति मात्रामा बिग्रिया छ, त्यो बुझ्नलाई पनि यसले हेल्प गर्छ है त। त्यस्तै अब चौथो प्रश्न लिन चाहन्छु, पिसाबमा प्रोटिन जाने मृगौला रोग हो भनेर सोध्नु भएको छ। अब यो पिसाबमा प्रोटिन जाने मृगौला रोग नै हो, तर मृगौला विफल नभए एउटा मृगौला रोग हो। यसलाई चाहिँ तपाईँले उपचार गरेर यसलाई चाहिँ निको पार्न सकिन्छ। त्यसकारण एउटा मृगौला प्रोटिन जाने या मृगौला रोग नै हो। अर्को मैले भनिहालेँ, कहिले कहिले मृगौला जाने समस्या हुनसक्छ, मृगौलामा प्रोटिन जाने समस्या हुनसक्छ, त्यो चाहिँ अरू रोगको कारणले हुनसक्छ है। त्यसमा चाहिँ अलिकति डिफ्रेन्स छ। किनभने पिसाबबाट प्रोटिन जाने एउटा मृगौला रोग नै हो। यसलाई चाहिँ समयमा उपचार गरेर हेर्न सक्यो भने यसलाई चाहिँ निको गर्न सक्छौँ। अर्को प्रश्न आएको छ, what is the most common type of GN भनेर सोध्नु भएको छ। अब मोस्ट कमन या संसारमा सबैभन्दा बढी जिएन हुने चाहिँ आइजिए नेफ्रोप्याथी भन्छौँ। यो चाहिँ सबैभन्दा बढी हुन्छ। यो चाहिँ कुन वर्ग कुन एजलाई भनेर हुन्छ, यो जुनै पनि एजलाई हुनसक्छ है, स्पेसली यङ एजलाई नै भन्छौँ। कारण आइजिए नेफ्रोप्याथी चाहिँ मोस्ट कमन हो यसको टाइप्समा चाहिँ। छैटौँ प्रश्न चाहिँ बच्चामा बायोप्सी गर्छौँ भनेर सोध्नु भएको छ। बच्चामा बायोप्सी युजली हामीले चाहिँ बिलो 10 इयर्स हैन, बिलो 10 इयर्सलाई चाहिँ हामीले युजली बायोप्सी गर्दैनौँ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ स्टेरोइड है, स्टेरोइड भन्ने औषधि हुन्छ, त्यो औषधि दिएर चाहिँ यसलाई चाहिँ निको पार्ने। 80-85% मान्छेहरूलाई चाहिँ यो औषधि सेवन गरेर राम्रो हुन्छ। तर कोही कोहीलाई यो स्टेरोइड खाँदा पनि उहाँलाई राम्रो भएन, यो जुन पिसाबमा प्रोटिन गइरहेको त्यसको मात्रा कम भएन भने चाहिँ त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ बायोप्सी गर्छौँ है त। कारण बायोप्सी सामान्य रूपमा चाहिँ हामी 10 वर्षभन्दा कम उमेरको बच्चाहरूलाई चाहिँ हामीले बायोप्सी गर्दैनौँ। अनि ल अन्तिम प्रश्न के सोध्नु भएको छ भने ग्लोमेरुलोनेफ्राइटिस भएको मान्छेले के खाने नखाने भनेर प्रश्न गर्नुभएको छ।
अब ग्लोमेरुलोनेफ्राइटिसमा चाहिँ के खाने के नखाने भन्दा पनि अब तपाईँको कुन किसिमको ग्लोमेरुलोनेफ्राइटिस भएको छ हैन, तपाईँको पिसाबमा प्रोटिन जाने रोग कुन किसिमको हो त्यसमा डिपेन्ड गर्छ। सामान्य रूपमा नखाने भनेको चाहिँ चुरोट रक्सी यिनीहरू चाहिँ नखाने, अब नुनको मात्रा सेवन बढी नगर्ने, अन्डाको सेतो भाग विशेष गरेर तिनीहरू चाहिँ बढी खाने, यो कुराहरू चाहिँ गर्ने। अरू सागसब्जीहरू भयो, तरकारीहरू भयो खान मिल्छ, फ्रुट्सहरू खान मिल्छ है। यो कुराहरू चाहिँ तपाईँले सामान्य रूपमा जे खाइन्छ त्यो गर्न सकिन्छ, यसमा के फरक पर्दैन। तर अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ म यसमा के एड गर्न चाहन्छु भने यदि तपाईँ सुन्निनु भएको छ, तपाईँ धेरै स्वेलिङहरू छ है, त्यस्तो बेलामा चाहिँ तपाईँको पानीको मात्रा चाहिँ तपाईँले एकदम मिलाउनुपर्छ। पानीको मात्रा मिलाएर गर्न सक्नुहुन्छ भने तपाईँको पिसाबहरू सबै राम्रो हुन्छ, सुन्निने मात्रा कम हुँदै जान्छ है। त यही प्रश्नहरू लिन चाहन्छु। धन्यवाद।